नमस्ते सम्पूर्णलाई नमस्ते। म एकराज ओली कृषि प्राविधिक कृषिकर्मी, मधुबन कृषि शाखाको प्रमुख। अब यति बेला चाहिँ धान काटेर चाहिँ थित्याउँदै गर्दा चाहिँ लसुन खेती गर्नुपर्ने सिजन पनि आइसकेको छ। लसुन धनियाँ चाहिँ खेती गर्नुपर्ने सिजन आइसकेको छ र किसान दाजुभाइ दिदीबहिनीहरूले लसुन खेतीका लागि चाहिँ यहाँले दुई तरिकाबाट लगाउन सक्नुहुन्छ। एउटा चाहिँ तपाईँको जग्गा जोतेर जग्गा तयारी गरेर चाहिँ यसमा चाहिँ मसिनो बनाएर सानसानो गडा बनाएर लाउन सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँको बिना खनजोत, यसलाई चाहिँ शुन्य खनजोतमा लसुन खेती भनेर चाहिँ हाम्रो भन्ने गरिन्छ। र यो विधिमा के छ त भन्दाखेरि यो लसुन चाहिँ धान काटिसकेपछि धानको ठेटनामै नै हामीले चाहिँ लसुन फोकेर यसरी लगाउँछौँ र धानको लाइन 20-20 सेन्टिमिटरको फरकमा हुने भएको हुनाले अलिक लसुनको लागि चाहिँ 10-15 सेन्टिमिटरमा लाउनु पर्ने भएको हुनाले बिचमा पनि हामीले लसुनलाई पोटी खोलेर चाहिँ यसरी लगाउनु पर्ने हुन्छ। र अहिले यहाँनिर चाहिँ बर्दिया जिल्ला मधुबन नगरपालिका वडा नम्बर 8 मा चाहिँ हाम्रो एकजना एकदमै पौरखी मेहनती किसान हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ र अहिले लसुन उहाँले लगाइराख्नु भएको छ। विगत वर्षदेखि चाहिँ यो प्रयास गरिराख्नु भएको छ। यहाँ बाँके बर्दिया कैलाली कञ्चनपुरतिर प्रायः जसो यो खनजोतमा बिना खनजोतमा चाहिँ लसुन लगाउने चलन रहेको छ। थोरै हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँसँग कुराकानी गर्छौँ र यो उहाँको अनुभव पनि लिन्छौँ र यहाँहरूले पनि लसुन खेती गर्दै हुनुहुन्छ भने यसरी नजोतिकन गर्ने लसुन खेती गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। म्याडम नमस्कार, स्वागत छ है।
सर नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम निर्मला बुढा छेत्री, म मधुबन 8 गाउँ नम्बर 5 मा बस्छु।
म्याडमले यो लसुन लगाइराख्नु भएको रहेछ होइन?
हजुर
अब यो धान काटिसकेपछि लसुन लगाउने सिजन पनि सुरु भइसकेको छ यति बेला।
हजुर
अब लसुन यहाँले त सिधै यो बाँझो जमिनमै यो धान काटिसकेपछि यो धानकै ठेटनामा लगाइराख्नु भएको छ।
हजुर, मैले यो लसुन लगाएको सर अहिले 4 वर्ष भयो।
हजुर हजुर
मैले यसमै धान काटिसकेपछि धानको ठेलामा लगाउँछु, बिना लागतै, अब खर्च लाग्दैन, मेहनत पनि कम लाग्छ, आम्दानी बढी हुन्छ यस्तो गरेर लाउँदाखेरि।
हजुर हजुर। ए भन्नाले हजुरले योभन्दा पहिला यो जोतेर लगाउने चलन गर्नुभएको थियो नि?
जोतेर लगाएको छैन सर अहिलेसम्म, हामीले यस्तै गरेर लगाएको 4-5 वर्ष भयो मैले लसुन लगाउन लगाएको।
हजुर हजुर।
अनि यस्तै गरेर लगाउँदाखेरि अब आम्दानी राम्रो हुन्छ।
अनि यो सुरुमा के के गर्नुहुन्छ? जस्तै अब धान काट्नुभयो, काटिसकेपछि धान उठाउनु भयो होइन?
हजुर,
अब त्यो यो चाहिँ माथिको अलिक यो माथि,
यो माथिको डाँठी यो धान काट्यो, यो ढलेको थियो धान सर, धान काटेर यसको फेरि जरालाई फेरि काटेर दरातीले अनि फालेर अनि त्यसपछि अनि यो धेरै अल्को भएपछि यो लगाउनु मिल्दैन, अनि यो फालेर अनि त्यसपछि हजुर
हजुर हजुर हजुर हजुर, यसलाई अलि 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 जमिनबाट केही माथि काटेर हटाउनु भयो र हटाइसकेपछि अब यहाँ चाहिँ लसुन मजाले यसरी चाहिँ फोकेर लगाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर,
ए अनि कत्रो हुन्छ नि यसको चाहिँ पछि पोटी
यसको पोटी त ठुल्ठुलो हुन्छ सर।
है, ठुल्ठुलै निस्किन्छ।
हजुर, ठुल्ठुलो निस्किन्छ,
ल जोतेर अथवा जमिन तयारी गरेर लगाएको र यसमा केही फरक छ
धेरै फरक छ सर। यसमा चाहिँ पोटी भने जस्तो पोटी हुन्छ, यसमा अलिअलि धनियाँ छर्दिएपछि धनियाँ पनि हुन्छ सर। अनि जोतेर लगाएकोमा चाहिँ गोर्नु पर्यो, त्यसलाई पानी मल गर्नु पर्यो, यसलाई दुईचोटि पानी हाल्ने पनि तयार हुन्छ सर।
है? पानी पनि कम लाग्ने, यो बाँझो जमिन हुन्छ, सट्ट पानी पनि।
हजुर, पानी पनि कम लाग्छ, बाँझो जमिन हुन्छ, पानी धेरै सोस्छ यसले, अनि त्यसपछि पानी पनि कममै दुईचोटि पानी भयो भने चाहिँ लसुन तयार हुन्छ सर।
हजुर। अब यहाँ यसमा कुनै मलहरू राख्नुहुन्छ कि हुन्न?
मैले यसमा अब डिएपी र पोटास राख्छु सर।
डिएपी र पोटास माथिबाट छरिदिनुहुन्छ?
हजुर, अलिअलि छरिदिने डिएपी र पोटास, अनि त्यसपछि म परालको छापो हालिदिने, घामले नदेखिने हिसाबले मजासँग एक नासले हाल्ने, त्यसपछि भइहाल्यो सर।
हजुर हजुर हजुर। ए भन्नाले अब माथिबाट छापो लगभग कति बाक्लो हाल्नुहुन्छ है?
बाक्लै हाल्छु सर मैले त। हजुर, बाक्लै हाल्छु।
झारहरू
यो पराल सबै, त्यो पराल सबै लगभग आधा जति हाल्छु।
हाल्नुहुन्छ है?
हजुर,
अनि त्यसपछि आएर चाहिँ लसुन सानो त्यहाँ
केही पनि गर्नु परेन सर, यत्रो यत्रो पोटी हुन्छ। हजुर,
ल यसरी राख्ने चलन छ। त्यसरी शून्य खनजोतमा गरेर ल्याएको लसुनलाई पछि यत्रो ठुलो ठुलो फल्छ हेर्नुहोस्। त्यस कारणले चाहिँ जोतेर लगाउनु जरुरी छैन भन्ने कुरा चाहिँ यहाँहरूले योबाट पनि सिक्न सक्नुहुन्छ। यो शून्य खनजोतमै लगाएको लसुन हो। ल हेर्नुहोस् कति ठुलो ठुलो पोटी छ, सायद जोतेर लगाएको यति ठुलो हुँदैन होला। र यो तरिकाले चाहिँ लसुन खेती हाम्रो बर्दिया जिल्लामा मधुबनमा भइरहेको छ। यहाँहरूले पनि यो तरिकाले चाहिँ लसुन खेती गर्नुहोला भन्ने कुरा चाहिँ राख्न चाहन्छु। धन्यवाद।
एकचोटि खन्ने बेलामा पनि हजुरलाई सम्पर्क गरौँला, आउनु होला, हेरौँला।
हजुर।
पोहोर साल मैले 2 क्विन्टल लसुन बेचेर आफूलाई खाने बिउ छोरीहरूलाई पठाउनको लागि भएको यही जमिन हो।
ल कति जमिनमा 2 क्विन्टल लसुन निकाल्न?
पोहोर पनि यति लगाएको सर मैले।
यतिमा 2 क्विन्टल बनाउनु भयो?
हजुर
करिब करिब यो त 5 धुर पनि छैन त।
हजुर,
है, 5-6 धुर होला।
हजुर,
ल हेर्नुहोस्, अब परम्परागत रूपमा लसुन खेती गर्दाखेरि चाहिँ फेरि यसलाई जमिनलाई 2-3 पटक जोत्नुपर्छ र जोताइ।
जोत्नै परेन सर, जोत्नै परेन। यस्तै गरेर लगाएपछि अब लसुन अहिलेसम्म हामीले यही विधिबाट लगाउन लगाएको, अनि राम्रो उत्पादन हुन्छ।
हजुर हजुर, यहाँलाई म थोरै यो पनि जानकारी दिन चाहन्छु। प्याज एकदमै खर्चिलो बाली छ। प्याजको लागि नर्सरी राख्नुपर्छ, त्यसपछि 2 महिनासम्मको नर्सरीलाई फेरि बेर्ना सार्नुपर्ने हुन्छ। बेर्ना सारिसकेपछि त्यो जग्गा बनाएर चाहिँ पानी धेरै सिँचाइ गर्नुपर्ने, गोडमेल गर्नुपर्ने, पछि कुहिने समस्या पनि आउँछ। तर लसुन यस्तो बाली हो जसलाई चाहिँ बाँझैमा पनि लगाउन सकिने, यो शून्य खनजोतमा पनि लगाउन सकिने र पछि चाहिँ तपाईँको लसुनको मुठालाई चाहिँ यहाँले चाहिँ मुठालाई
हामीले चाहिँ यो लसुन तयार भएपछि अब उखाल्ने बेला भयो भनेपछि यसको छापो निकाल्ने सर।
हजुर
यसको छापो लसुन उखालिसकेपछि अब यसको छापो निकाल्नु परेन, लसुन उखाल्छौँ। त्यसपछि ओसिलो ठाउँमा शीतल ठाउँमा राखेर बल्ल त्यसको त्यो डाँठ मरिसकेपछि त्यति बेला बल्ल हामीले झोप्पा बनाएर राख्छौँ।
भनेपछि यसको उखालेर छायादार ठाउँमा
उखालेर छायामा ऊ त्यो गोठको भित्र राख्छु मैले, छायामा शीतलमा, त्यो गोठभित्र राखेपछि शीतलमा राखेपछि अनि बल्ल अनि सुक्खा भएपछि अलि माथिको डाँठहरू मर्छ, त्यति बेला बल्ल अनि झोप्पा बनाएर राख्ने सर।
हजुर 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 मर्छ राख्नुहुन्छ।
त्यही गर्छौँ,
एक वर्षसम्म केही फरक परेन है।
केही पनि फरक परेन। ऊ अझै टङ्गाएकै छु त्यहाँ लसुनहरू छ, प्याजहरू पनि माला बुनेर राखेको छु मैले।
ए ल, एकदमै यो तरिका हाम्रो बर्दिया जिल्लामा धेरै किसानहरूले गर्नुहुन्छ। तपाईँहरूले पनि यो तरिकाले चाहिँ लसुन खेती गर्नुहुन्छ भने एकदमै न्यून लागतमा यो काम गर्न सक्नुहुन्छ। र एक कट्ठा जमिनमा करिब करिब 20 किलो,
किसान धेरै चाहिन्न के, यो परालले माथिको घामहरू चाहिँ रोकिन्छ।
15 देखि 20 किलो चाहिँ बिउ चाहिन्छ र हामीले चाहिँ एक कट्ठाबाट करिब करिब
दुईचोटि पराल हालेको, दुईचोटि पानी हालेपछि तयार भयो ल।
3-4 क्विन्टलसम्म लसुन चाहिँ यहाँका किसानहरूले उत्पादन गर्नुभएको छ। र लसुन एकदमै सहज तरिकाले लगाउन सकिने, शून्य खनजोतमा लगाउन सकिने।
यत्तिकै यो ठेलामा लगाउने, ठेलाको पछि एउटा
यसरी गर्दाखेरि चाहिँ यो वातावरण मैत्री पनि छ। यसबाट चाहिँ कार्बन इमिसन हुन पाउँदैन र लसुनको माग पनि एकदमै बजार राम्रो छ।
काठमाडौँतिर पठाएको छ
यो चाहिँ स्थानीय लोकल लसुन हो र यो तरिकाले चाहिँ लसुन खेती गर्नुहोला। र आज मैले यहाँहरूलाई चाहिँ यही लसुन कसरी लगाउने, त्यो पनि शून्य खनजोतमा, यसमा लसुन सँगसँगै धनियाँ पनि लगाउन सकिन्छ, मेथी पनि लगाउन सकिन्छ।
ज्वानो पनि हुन्छ सर, मैले ज्वानो पनि छरेको थिएँ अलिकति पोहोर
यो शून्य खनजोतमा ज्वानो पनि लगाउन सकिन्छ भन्ने कुरा मेरो के अरे किसानको रहेको छ।
2-2.5 किलो जति ज्वानो पनि भएको थियो, ज्वानो पनि भएको थियो, ज्वानो पनि भएको थियो सर।
ए ज्वानो पनि छरिदिनु भएको थियो यसैमा?
मैले ज्वानो पनि लगाएको थिएँ पोहोर साल, ज्वानो पनि भएको थियो, 2.5 किलो 3 किलो भएको थियो ज्वानो।
हजुर,
बिउ छ मसँग, अनि त्यो बिउ छर्नु पर्ला अलिकति।
ए हजुर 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 हजुर
अब उता पनि त्यो सामा काटेपछि सामामा पनि अलिकति ज्वानो र लसुन रोप्नु पर्ला अहिले भनेको छु।
हजुर हजुर हजुर।
ज्वानोको बिउ पनि छ सर, ज्वानो पनि हुन्छ, धनियाँ पनि हुन्छ। परार साल त मैले लगाएको बेला लसुनभित्र मैले लगभग 28 किलो धनियाँ बेचेको सर, 150 रुपियाँ किलो।
ल हेर्नुहोस् त, जानेपछि के छ होइन तपाईँको चाहिँ
यसमा धेरै बाक्लो छर्रो हुन्न, पातलो पातलो छरेपछि ठुलो गाँज हाल्छ धनियाँले, अनि धनियाँ पनि हुन्छ क्या राम्रो।
अब लसुन यता तपाईँको
मैले यसमा अलिकति धनियाँ भिजाएर पनि राख्छु पातलो पातलो, अनि पातलो पातलो धनियाँ राखेँ, त्यति बाक्लो नराख्ने, बाक्लो राखेपछि लसुनलाई खाइदिन्छ, असर पर्छ लसुनलाई धेरै।
हजुर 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 हजुर।
अनि पातलो पातलो हालेपछि धनियाँ पनि हुन्छ, उता लसुन पनि भइहाल्छ।
ल शून्य खनजोतमा तपाईँको एउटा लसुन पनि हामीले लिन सक्छौँ, साथसाथै धनियाँ, पातलो धनियाँ छरेर धनियाँ पनि राम्रो बुटा हुन्छ र जोतेर छरेको भन्दा यसरी चाहिँ छरेको धनियाँको बोट पनि एकदमै राम्रो स्वस्थ भएर आएको हुन्छ भने यसमा मेथी पनि लगाउन सकिन्छ र ज्वानो पनि लगाउन सकिन्छ।
हजुर, मेथी पनि ज्वानो पनि लगाउन सकिन्छ।
त्यस कारणले चाहिँ तपाईँहरूले लसुन जस्ता बालीहरू लगाउँदै हुनुहुन्छ भने शून्य खनजोतमा लगाउनु होला। यो चाहिँ जोतेर लगाएको भन्दा चाहिँ सबै हिसाबले चाहिँ एकदमै राम्रो छ। यसमा सुरुमा लाग्ने लागत र पछि उखाल्न पनि सजिलो हुन्छ। यो जब चाहिँ हामीले खनेर रोपेको लसुन चाहिँ उखाल्न कुटोली चाहिन्छ भने यसमा चाहिँ सिधै हातले स्वाट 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 तान्न सकिन्छ होइन।
हजुर हजुर
त्यस कारणले चाहिँ लसुन खेती को एकदमै राम्रो प्रविधि यो रहेको छ। र अब यसलाई माथिबाट छापो हालिन्छ, छापोले चाहिँ झारहरू चाहिँ आउन दिँदैन, चिस्यान कायम गर्छ। यो कुरा चाहिँ अब पछि छापो कुहिएर चाहिँ मल पनि बन्छ, त्यस कारणले चाहिँ लसुन एकदमै राम्रो हुन्छ।
हजुर,
अब अहिले असोज कार्तिकतिर लगाएको लसुन चाहिँ फागुनको अन्तिम चैत्रतिर चाहिँ खन्ने चलन छ र अहिले बजार पनि राम्रो माग छ र सिजनमा पनि 9-10 हजार रुपियाँ क्विन्टलको दरले यहाँ चाहिँ लसुन बिक्री भइरहेको छ। किसानहरूले
तपाईँको फाल्ने मैले त्यो हाम्रो केटीहरू गएको।
चाहिँ त्यसरी चाहिँ लिइराख्नु भएको छ भन्ने कुराहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।